आज रेडपान्डा अर्थात् हाब्रे संरक्षण दिवस। नेपाल, भारत, चीन, भुटान तथा बर्मामा गरी 10,000 जति रेडपान्डा रहेकोमा नेपालमा 500 हाराहारीमा रहेको तथ्याङ्क छ। बाँस र निगालो प्रजातिलाई मुख्य आहारा बनाउने रेडपान्डा वन फडानीका कारण आहाराको समस्यामा छ। सोझो हुनाले शिकारी जनावरको निशानामा पनि सजिलै पर्छ। त्यस्तै यसको सुन्दर रौँका कारण पनि चोरी शिकारीले मार्ने गरेका छन्। संकटापन्न सूचीमा रहेको यो वन्यजन्तुको संरक्षणमा पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा भएका प्रयासबारे आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि देउराली भित्री सामुदायिक वन उपभोक्ता समूहका सचिव पासाङ रिता शेर्पा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा पासाङ रिताजी, ताप्लेजुङमा रेड पाण्डाको स्थिति कस्तो छ त्यसबारे बताइदिनुहोस्।
हजुर सर, अहिले ताप्लेजुङमा चाहिँ रेडपान्डा चाहिँ अब विगत हेरी चाहिँ अलिकति घटेको भन्ने अहिले सबैको चाहिँ यो आकलन रहेको छ। तथापि पनि अहिले फाटाफुट्टा चाहिँ अब जङ्गलमा चाहिँ र पाथिभरा जाने बाटोमा चाहिँ तीर्थयात्रीले पनि अहिले रेड पान्डाहरू देखिरहेको अवस्था नै छ सर।
कतिको सङ्ख्यामा उक्त सामुदायिक वनभित्र रेडपान्डा पाइन्छ?
अहिले हाम्रो सामुदायिक वनको र हाम्रो आकलन अनुसार चाहिँ यहाँ अब 40 भन्दा माथि नै क्रस चाहिँ रेडपान्डा पाइन्छ भन्ने हाम्रो अनुमान हो सर। अहिले जस अब विगत भन्दा चाहिँ अलिकति घटेको भन्ने खालको चाहिँ सबैको अनुमान रहेको छ।
रेड पाण्डाको आहारा के हो, कस्ता कस्ता जनावरहरूबाट रेड पाण्डालाई जोखिम हुने गर्दछ त्यसबारे बताइदिनुहोस्। तथ्याङ्कले के भन्छ, जानकारी के छ तपाईँसँग, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर सर, अब हामी यो ताप्लेजुङमा चाहिँ अब देउराली सामुदायिक वन उपभोक्ता समितिले पनि 2062 सालदेखि नै चाहिँ अब रेड पान्डाको चाहिँ संरक्षणको बारेमा चाहिँ काम गर्दै आएको छ। र अहिले जुन आज चाहिँ हाम्रो यो असोजको चाहिँ 5 गते चाहिँ अहिले यहाँ अन्तर्राष्ट्रिय रेडपान्डा म्याराथन पनि भइरहेको छ र अहिले भर्खरै पनि अब भइरहेको छ। र अब हाम्रो यो देउराली सामुदायिक वन क्षेत्रमा चाहिँ अहिले रेड पान्डाको चाहिँ एउटा रिसर्च सेन्टर पनि हामीले स्थापना गरेका छौँ र अब हाम्रो रिसर्च सेन्टर पनि एक खालको यहाँ स्थापना भइसक्यो। र अब ताप्लेजुङमा चाहिँ अब अहिले रेडपान्डा चाहिँ अघि हजुरले भने जस्तै अब एकदम दुर्लभ र त्यस पछाडि पनि अझ ऊ चाहिँ एकदम सोझो र एकदम मानिस प्रति नडराउने, कुनै पनि जनावरप्रति चाहिँ नडराउने र एकदम लजालु स्वभावको कारणले गर्दाखेरि चाहिँ रेड पान्डालाई चाहिँ जुनसुकै प्राणीले पनि उसलाई अहिले आक्रमण भएको अवस्था चाहिँ हाम्रो तथ्याङ्कले चाहिँ देखाउँछ। तपाईँको अहिले विशेष गरेर गोठमा चाहिँ अब यो पाथिभरा क्षेत्र जुन चाहिँ अब विश्वकै अब नेपालको एउटा एकदम पवित्र धार्मिक स्थल पाथिभरामा चाहिँ अहिले त्यो क्षेत्रमा चाहिँ बढी चाहिँ हाम्रो रेडपान्डा पाइने क्षेत्र रहेको छ। र उक्त क्षेत्रमा र हाम्रो यो अहिले गोठको पनि अब त्यहाँ चाहिँ स्थान अब गोठहरू पनि राख्ने कारणले गर्दाखेरि चाहिँ गोठमा चाहिँ प्रायः चाहिँ गोठको सुरक्षाको लागि चाहिँ गोठालोहरूले चाहिँ कुकुरहरू पाल्ने गर्दछ र ती कुकुरहरूले गर्दाखेरि चाहिँ अब त्यो कुकुरले चाहिँ त्यो रेड पान्डालाई चाहिँ एकदमै चाहिँ आक्रमण गरेको अहिलेसम्मको हाम्रो तथ्याङ्कहरू रहेको छ। र त्यसै गरी अन्य जङ्गली जनावरले पनि रेड पान्डालाई चाहिँ धेरै आक्रमण गर्ने, त्यसै गरी चिलहरूले पनि त्यसलाई आक्रमण गर्ने र चोरी सिकारीहरूले पनि त्यसलाई चाहिँ त्यसको चाहिँ अब छाला, त्यसको चाहिँ विशेष गरेर अङ्गहरू चाहिँ अहिले अब विशेष गरेर चाइनातिर चाहिँ अब चोरी शिकार गरेर चाहिँ अब बेच्ने एउटा यो एउटा हाम्रो तथ्याङ्कहरू रहेको छ। त्यसले गर्दाखेरि रेडपान्डा चाहिँ अहिले एकदमै विशेष गरेर चाहिँ यो गोठमा रहेको कुकुर र त्यस पछाडि गर्दा जङ्गली जनावरहरूको आक्रमणमा चाहिँ विशेष पर्ने गर्दछ सर अहिले।
अब रेड पाण्डाको सिकारी गरेर चीनतिर पनि बेच्ने गरेको तपाईँले भन्नुभयो, तपाईँसँग अरू तथ्याङ्कहरू के छन्, कसरी बेचबिखन हुने रहेछ रेड पाण्डाको?
हजुर, अब अहिले हामीले बुझेसम्मको चाहिँ रेड पान्डालाई चाहिँ एकदम अब चोरी सिकारी गरेर चाहिँ सिकारीहरूले त्यसलाई चाहिँ अब त्यसको चाहिँ त्यसलाई पक्रिने र त्यसलाई चाहिँ मारेर चाहिँ त्यसको चाहिँ छाला चाहिँ विशेष गरेर चाहिँ यो ताप्लेजुङ चाहिँ एउटा चाइनाको पनि एउटा सिमाना टिप्ताला नाका भएको हुनाले त्यो नाका साइडबाट चाहिँ चाइनामा चाहिँ त्यसको चाहिँ छालाहरू चाहिँ बेच्ने र छालाहरूलाई चाहिँ अघि भने जस्तै अब विभिन्न चाहिँ अब सजावटको रूपमा चाहिँ प्रयोग गर्ने हामीले त्यो बुझेका छौँ। र अहिले चाहिँ अब अहिले हाम्रो रेडपान्डा नेटवर्क, त्यसै गरी हिमाली संरक्षण मञ्च र हाम्रो यो देउराली सामुदायिक वन तिनवटा संस्थाको चाहिँ कोअर्डिनेसनमा चाहिँ अब अहिले चाहिँ एकदमै चाहिँ रेडपान्डा सम्बन्धी चाहिँ अब कसरी त्यसलाई रिसर्च गर्ने, त्यसको संरक्षणमा के के कामहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले लगभग लगभग अब त्यसको रिसर्च सेन्टरहरू बनाएर चाहिँ अब कामहरू गरिरहेका छौँ सर।
अब रेडपान्डा संरक्षण अभियानमा तपाईँहरू कसरी जोडिनु भयो, कहिलेदेखि जोडिनु भयो?
हजुर सर, अब हाम्रो रेडपान्डा सम्बन्धी चाहिँ संरक्षणको बारेमा त हुनु त अब यो विगत पहिले पनि जुन तीर्थयात्रीहरू चाहिँ हाम्रो यो देउराली सामुदायिक वन चाहिँ फुङलिङ ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाको चाहिँ फर्स्ट पोइन्टको रूपमा चाहिँ चिनिन्छ देउराली सामुदायिक वनलाई। र देउराली सामुदायिकदेखि माथि चाहिँ पाथिबारासम्ममा 9वटा सामुदायिक वनहरू रहेको छ। र 9वटा सामुदायिक वनहरू हुँदाखेरि चाहिँ विगतमा चाहिँ अब रेड पान्डाको सङ्ख्या किन बढी थियो भन्दाखेरि चाहिँ विगतमा चाहिँ त अब पाथिबारा जाने बाटो चाहिँ त्यस्तो गाडीको सुविधाहरू थिएन, एकदम गल्लीहरू मूल बाटोहरू रहेको थियो, मानिसहरूको मात्रै हिँड्ने गर्दथ्यो। र अहिले चाहिँ जब यो यातायातको सुविधाले गर्दाखेरि चाहिँ यातायातले गर्दाखेरि त्यहाँको वन जङ्गल चाहिँ धेरै मासिसके पछाडि रेड पान्डा पनि लोप भएको छ। र 2000 लगभग 68देखि यता चाहिँ हामीले चाहिँ रेडपान्डा नेटवर्क विशेष गरेर ताप्लेजुङमा एउटा रेडपान्डा सम्बन्धी र विशेष गरेर वन्यजन्तु संरक्षण सम्बन्धी काम गर्ने एउटा हिमाली संरक्षण मञ्च भन्ने संस्था रहेको छ। र त्यो संस्थामा चाहिँ रेडपान्डा नेटवर्क पनि रहेको हुनाले रेडपान्डा नेटवर्कसँग काम गर्ने चाहिँ विभिन्न विदेशी व्यक्तिहरूसँग चाहिँ हाम्रो फर्स्ट टाइम त्यसरी चाहिँ 68 सालतिर चाहिँ हाम्रो यहाँ सामुदायिक वनसँग चाहिँ एउटा छलफल अन्तर्क्रिया भएको थियो। र हाम्रो सामुदायिक वन चाहिँ एउटा एकदमै चाहिँ रेड पान्डाको चाहिँ राम्रो ठाउँ र राम्रो एउटा त्यहाँ वासस्थान भएको कारणले गर्दाखेरि हामी अहिले हाम्रो विशेष गरेर रेडपान्डा नेटवर्कको चाहिँ अब विदेशी हाम्रो एकजना व्यक्तिले चाहिँ हाम्रो यो देउरालीमा चाहिँ अब यहाँ चाहिँ रेड पान्डाको चाहिँ रिसर्च सेन्टर बनाउने, त्यस पछाडि चाहिँ अब काम गर्ने भनेर चाहिँ हामीसँग फर्स्ट टाइम छलफल सुरु भयो। र यसरी हामी त्यहाँदेखि हामी
पासाङजी, रेड पान्डाको संरक्षणमा स्थानीय सरकार र केन्द्र सरकारको भूमिका कस्तो पाउनु भएको छ?
हजुर सर, अहिले रेडपान्डा संरक्षणमा चाहिँ हाम्रो संरक्षणकर्मी अथवा हाम्रो सामुदायिक वनहरूको बुझाइमा चाहिँ के छ भन्दाखेरि अझै पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ रेडपान्डा चाहिँ के हो, रेड पान्डालाई कसरी संरक्षण गर्ने त्यसको बारेमा राम्रोसँग बुझेको चाहिँ त्यो महसुस नबुझेको चाहिँ हामीले महसुस गरेका छौँ सर।
हुन्छ, जानकारीका लागि, कुराकानीका लागि धेरै धेरै धन्यवाद पासाङजी। उहाँ हुनुहुन्थ्यो देउराली भित्री सामुदायिक वन उपभोक्ता समूहका सचिव पासाङ रिता शेर्पा, रेड पान्डाको संरक्षण र सम्वर्धनबारे कुराकानी गर्दै।